सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। आज यस श्री रामचरितमानसको स्वाध्यायमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसको आज अयोध्याकाण्डमा दोहा नम्बर 321 को अन्तिम चौपाईमा ध्यान दिनुहोला। सौंपि सचिव गुर भरतहि राजू, तेरहुति चले साजि सब साजु। नगर नारी नर गुर सिख मानी, बसे सुखेन राम रजधानी। राम दरस लगि लोग सब करत नेम उपवास। तजि तजि भूषण लोग सुख जियत अवध किया। चित्रकूटबाट भरतजी महाराज, गुरु वशिष्ठजी, साथै मिथिलेश जनकजी आदि सबै अयोध्यामा नै गएका छन्। अयोध्याको सारा व्यवस्थालाई विचार गरेर 4 दिन जति बस्नुभयो राजा जनक। अनि उहाँले सबै व्यवस्था सम्झाएर सचिव गुरु भरतहि राजु राजकाज सम्बन्धी सबै व्यवस्था त्यहाँ बसेर मिलाउनु भयो। मन्त्री गुरु सुमन्तजी महाराज, गुरु वशिष्ठजी महाराज, त्यस्तै भरतजीलाई राज्यको व्यवस्था सुम्पिनु भयो। र त्यसपछि राजा जनक तेरहुती चले मिथिलातिर हिँड्नु भएको छ। साजी सब साजु, आफ्नो सबै सरसामानको व्यवस्था गरेर जनकपुरीतिर हिँड्नु भएको छ। अब त्यहाँ अयोध्यावासीका लागि यो कुरा गरियो, नगर नारी नर गुरु सिख मानी। नगरका सबै स्त्री पुरुषहरू गुरु सिख मानी, गुरुजीको आज्ञालाई मानेर बसे सुखे न राम रजधानी। रामको राजधानी अर्थात् अयोध्यामा सबै सुखपूर्वक त्यहाँ बसेका छन्। अब उनीहरूले सम्झे कि श्री रामजीले एक अवधि जो निश्चित गरिएको छ त्यसपछि आउने वचन दिनुभएको छ। त वचन 14 वर्षका लागि जसरी भए पनि बस, त्यसपछि म आउँछु। राम दरस लगी। अब 14 वर्ष भएपछि पनि, 14 वर्षपछि त आउनुहुन्छ, तर श्री रामको दर्शन 14 वर्षपछि भए पनि हुन्छ।
यो आशामा लोग सब करत नेम उपवास, कहीँ कुनै विघ्न बाधा नहोस्, नियमपूर्वक व्रत आदि पनि गर्न लागे, अनेक प्रकारका उपवास गर्न लागे। एकादशी लिन थाले, द्वादशी लिन थाले, पूर्णिमाको व्रत गर्न थाले पूर्णताका लागि। तजी तजी भूषण, अवधि अयोध्यावासीले सम्झे, जब हाम्रा आराध्य देवले सारा आभूषण त्याग गरिदियो भने श्री रामजी श्री सीता माता बिना आभूषण बिना राजसी भोग वनमा बस्नु भएको छ, स्वामीको स्थिति त्यो छ। अब हामीले यहाँ के ऐश्वर्य सुख भोग्ने, ऐश गर्ने भन्छ नि। ऐश गर्नुको अर्थ के हो? ऐश्वर्यलाई भोग्नु ऐश गर्नु हो। हामीले ऐश्वर्य भोग्ने, स्वामी बिना ऐश्वर्य, तापस वेश, आभूषण रहित, बिना जुता चप्पल वन वन घुमिराख्नु भएको छ। यस्तामा हामीले नियम व्रत धारण गर्नुपर्छ। मात्र कुनै तिथिको उपवास गर्नाले, मात्र कुनै बारको उपवास गर्नाले उपवास मानिँदैन। जस्तो हाम्रो स्वामी हुनुभएको छ, स्वामीका अनुरूप आचरण गर्ने नियम लिएपछि त्यो नियम व्रत उपवास त्यो कहलियो। त्यस्तै आचरण गर्न सक्नु पर्यो। तजी तजी भूषण, सबैले भने कि हामी पनि अब 14 वर्षसम्म जबसम्म श्रीराम फिर्ता आउनुहुन्न तबसम्म हामी पनि आफ्ना भूषणहरूको त्याग गरिदिन्छौँ। अनि जति भोगहरू छन् विभिन्न भोगहरूको पनि त्याग गरिदिन्छौँ। तजी तजी भोग सुख, सबै भोगको त्याग गरिदिए, सुखको त्याग गरिदिए, भूषण आभूषणको त्याग गरिदिए। जियत अवध की आस। अब उनीहरूको एकै लक्ष्य कि हामी 14 वर्षसम्म हामी प्रतीक्षा गर्छौँ। 14 वर्षपछि श्रीरामजी आउनुहुन्छ, श्रीरामजीको दर्शन हुन्छ, अनि त्यसपछि हामी यी भोग पनि भोगौँला, यी आभूषणहरू पनि हामी लगाउँला। यसो पनि भनिन्छ हो, 14 वर्षको अवधिको आशामा अयोध्याका भित्र कसैको अकाल मृत्यु भएन। सब किनकि श्री रामजीको प्रतीक्षामा सबै रहे, यस्तो पनि भनिन्छ। राम दरस लगी लोग सब करत नेम उपवास, तजि तजि भूषण भोग सुख जियत अवधि किया। सचिव सुसेवक भरत प्रबोधे, निज निज काज पाए सिख ओधे। पुनि सिख दीनी बोली लघु भाई, सौंपी सकल मातु सेवकाई। तर भरतजीको मन अयोध्यामा बसेर राजकाजका लागि त्यो त ज्येष्ठ भ्राताको आज्ञा छ, त्यो त गर्नु पर्यो, तर उहाँको मन लागिरहेको छैन। सचिव सुसेवक भरत प्रबोधे। अब त्यसपछि भरतजीले पनि आफ्नो मन्त्रीमण्डलको बैठक गर्नुभयो, मन्त्रीमण्डल बोलाउनु भयो। सचिव प्रबोधे, सबै मन्त्रीहरूलाई प्रबोधेको अर्थ भयो राम्रो प्रबोधन दिनुभयो, राम्रो ज्ञान दिनुभयो, केही न केही निर्देशन जो हुन्छ त्यो निर्देशन दिनुभयो। अरू कसलाई? सुसेवक। सुको अर्थ के भयो?
सुको अर्थ भयो आफ्ना विश्वास पात्र रहेका जति सेवकहरू छन् उनीहरूलाई पनि प्रबोधन गर्नुभयो। निज निज काज पाए सिख ओधे, निज निज काज पाई। अब सबलाई भरतजी महाराजले सम्झाउनु भयो, हजुरले यो गर्नुपर्ने, हजुरले यो गर्नुपर्ने, अब यो गर्ने, हजुरको जिम्मा यो। जसरी भन्छ नि मन्त्रीमण्डलको विभाजन, त्यसरी सबैका त्यहाँ कार्य विभाजन गरिदिनु भयो। यो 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 काम हजुरले यहाँ गर्नुपर्ने हो। निज निज काज, आफ्ना कामका बारेमा पाई सिख ओधे, सबैले त्यो शिक्षा पाएपछि सबै आफ्ना काम गर्न ओधे, वो तयार भए, उद्यत भए। पुनि सिख दिन्ही बोली लघु भाइ, त्यसपछि एकान्तमा आफ्ना भाइ शत्रुघ्नलाई सिख दिनी, शिक्षा दिनुभयो। के शिक्षा? सौंपी सकल मातु सेवकाई। हेर भाइ, दुई भाइ त वनमा भए, एक म एक तिमी। अब हाम्रो परिवारभित्रको पनि माताहरूको हेरचाह गर्नु, परिवारजनको रक्षा गर्नु, आन्तरिक व्यवस्था मिलाउनु, आन्तरिक मन्त्रालय पनि बडा महत्त्वपूर्ण हुन्छ नि। आन्तरिक व्यवस्था मिलाउनु यो सबै जिम्मा तिम्रो भयो। सौंपी सकल मातु सेवकाई, माताजीहरूका लागि कुनै कष्ट नहोस् यसको व्यवस्था गर्नु। सचिव सुसेवक भरत प्रबोधे, निज निज काज पाई सिख ओधे। पुनि सिख दीन्ही बोली लघु भाई, सौंपी सकल मातु सेवकाई। भूसुर बोली भरत कर जोरे, करी प्रणाम भय विनय निहोरे। ऊंच नीच कारज भल पोचु, आयसु देवन करब संकोचु। राज्यका भित्र पर्न जानेवाला विविध कार्यहरू, यज्ञ याग आदि, पूजन आदि, यो विभिन्न प्रक्रियाहरू, विभिन्न परम्पराहरू यो गुरु पुरोहितहरूलाई थाहा हुन्छ। भूसुर बोली, भूसुर यो पृथ्वीका देवता ब्राह्मण आदिलाई बोलाउनु भयो। अनि बोलाएर भरत कर जोरे, भरतजी महाराजले कर जोरे हात जोड्नु भयो। करी प्रणाम, सबै ब्राह्मणहरूलाई प्रणाम गर्नुभयो। वय विनय निहोरे, वयका अनुसारले, अवस्थाका अनुसारले वृद्धताबाट प्रणाम गर्दै लिएर आउनुभयो। विनय निहोरे, नम्रतापूर्वक, विनम्रतापूर्वक निहोरे, निहुरेर निवेदन गर्नुभयो। ऊंच नीच कारजु भल पोचु। हेर्नुहोस् गुरुदेवहरू, कोही ठुलो काम गर्नुपर्ने होला, कोही सामान्य काम गर्नुपर्ने होला, या राम्रो नराम्रो जे जस्तो भइरहेको छ, यो त के भनौँ भन्नेवाला कुरा नसम्झनु होला। एउटा हुन्छ नि समाजमा, यो किन भनौँ र यो भनिराख्नु परेन, होइन, त्यसले पनि महत्त्व राख्छ। राम्रो नराम्रो, सानो ठुलो, जे जस्तो कार्य पनि हुनुपर्ने वा भएका जे जस्ता छन्, आयसु देव, हजुरहरूले आफै आएर आज्ञा दिनुहोला। मैले यो गर्नु पर्थ्यो, यसो होइन, यसो बेला यो गर्नुपर्छ भनेर हजुरहरूले आज्ञा दिनुहोला। त आफूले बताउनमा, आफूले जानकारी दिनमा कुनै किसिमको हजुरले सङ्कोच नगरिदिनु होला, यसमा कुनै लाज नमानिदिनु होला। न करब सङ्कोच। भूसुर बोले भरत कर जोरे, करी प्रणाम भय विनय निहोरे। ऊंच नीच कारज भल पोचु, आयसु देवन करब संकोच। परिजन पुरजन प्रजा बोलाए, समाधान करी सुबस बसाए। सानु जगे गुर गेह बहोरी, करी दण्डवत कहत कर जोरी। परिजन पुरजन, परिजन परिवारका सबै सदस्यहरू, पुरजन नगरका केही सदस्यहरू, अनि प्रजा, सामान्य प्रजा पनि बोलाए। भरतजी महाराजले बोलाउनु भयो। समाधान करी सुबस बसाए। समाधान करी उनीहरूका केही जिज्ञासा भएका भए, उनीहरूको केही आफ्ना मनमा कुरा भएको भए सबैको समाधान गरेर सुबस बसाए। सुन्दर बस्ने व्यवस्थापूर्वक सुबस, सुन्दर व्यवस्था बस्ने व्यवस्था गरेर उनीहरूलाई बसाए, बसाल्नु भयो, यानि कि यथास्थितिमा राख्नुभयो व्यवस्था गरेर। सानुज गे गुर गेह बहोरी, सबैको चित्त बिसाएपछि, सबैका जिज्ञासाहरू पूर्ण गरेपछि बहोरी, त्यसपछि सानुज कान्छा भाइ शत्रुघ्नका साथमा गे गुरु गेह, गे माने जानु भयो, गुरु गेहको अर्थ भयो गुरुका घरमा, गुरुको आश्रममा वा गुरुको घरमा वशिष्ठ मुनिका यहाँ जानुभयो। करिदण्डवत प्रणाम गर्नुभयो। कहत कर जोरी, अनि हात जोडेर त्यहाँ भन्नुहुन्छ, परिजन पुरजन प्रजा बोलाए, समाधान करी सुबस बसाए। सानुज गे गुर गेह बहोरी, करी दण्डवत कहत कर जोरी। आयसु होइत रहो सनेमा, बोले मुनि तन पुलकी सपेमा। समुझब कहब करब तुम जोई, धर्म सारु जग हो यही सोई। भरतजी महाराज शत्रुघ्नजीका साथमा गुरुजीका यहाँ पुग्नुभयो। अब केही कुरा त पहिलेदेखि भयो होला, केही आशै त पहिलेदेखि पाउनु भयो होला कि म त यस्तो व्यवस्था गर्न चाहन्छु। गुरुदेवका यहाँ पुगेपछि आयसु होइत, हे गुरुदेव, यदि हजुरको आज्ञा हुन्छ भने, आयसु होइत, यदि हजुरको आज्ञा हुन्छ भने रह सनेमा, म त सनेमा नियमका पूर्वक नियम धारण गरेर मैले रहौँ, म बस्न चाहन्छु। कस्तो नियम? सामान्य नियमका कुरा त यहाँ गरिएका छैन। म पनि विशेष नियम धारण गर्ने थिएँ, किनकि भरतजीको इच्छा के थियो? भरतजीको इच्छा त थियो एक नम्बरमा त श्री रामजी अयोध्या फिर्ता आउँ, यदि उहाँले आउनुहुन्छ भने बरु मैले आफूले उहाँको ठाउँमा वनवास मैले काट्नेछु। यदि त्यस्तो पनि हुन सकेन भने श्री रामजीको सेवा गर्न वनमा म जानेछु, मलाई जान दिइयोस्। लक्ष्मणजीलाई यहाँको जिम्मा दिएर राजपाट उहाँले गर्नुहुन्छ भन्ने मनसाय भरतजीको थियो। त्यसो हुन सकेन। त अब यहाँ गुरुदेवलाई केही न केही इसारा, आशय, भाव त बुझ्नु भएकै होला पहिलेदेखि। अब यहाँ भन्नुभयो कि यदि हजुरको आज्ञा हुन्छ भने गुरुदेव म पनि केही नियम धारण गर्नेछु। अब नगरवासीले समेत, अयोध्याका प्रजाले समेत यति नियम धारण गरे, हामी आभूषण लगाउँदैनौँ, हामी भोग ऐश्वर्य भोग्दैनौँ। कम ठुलो कुरा हो। त्यहाँ भरतजीले पनि केही नियम धारण गर्न चाहे, तब आज्ञा माग्नुभयो, किनकि श्री रामजीले पहिले भन्नुभएको छ साधन के हो? गुरुदेवको आज्ञा नै तिम्रा लागि साधन हो। गुरुदेवको आज्ञा नलिकन तिमी त्यत्तिकै अगाडि नबढ्नु। बोले मुनि तन पुलकी सपेमा, बोले मुनि तन पुलकी सपेमा, सपेमा प्रेमका सहित मुनिले भन्नुभयो। अनि भन्ने बेलामा, यो सबै कल्पना गर्ने बेलामा, यो सबै सोच्ने बेलामा मुनि वशिष्ठजी महाराजको शरीर जिरिङ्ग भयो, शरीर पुलकित भएर उठ्यो, रोमाञ्चित भयो। यो सबै कुरा भनिराख्दा, यो सबै कुरा सोचिराख्दा, समुझब कहब करब तुम जोई। समुझब, समुझबको अर्थ हो भित्री हृदयबाट, अन्तःकरणबाट जे तिमी सम्झन्छौ, कहब वाणीका द्वारा जे बोल्छौ, करब शरीरका व्यवहारका द्वारा जे तिमी गर्छौ। त्यहाँ भाव के भयो? तन मन वचनले करब तुम जोई, जे तिमी गर्छौ धर्म सारू जग होई सोई। मैले के भन्नु छ र भरत, जे तिमीले गर्छौ यो संसारका लागि धर्मको सार त्यही बनेर जानेवाला छ, त्यही प्रेमको निशानी बन्नेछ, त्यही आगामी पुस्ताका लागि धर्म भनेको यही हो। भ्रातृ प्रेम, एक समर्पणको भावना भनेर घोषणा गरेर मात्रै होइन, आफूले गरेर देखाउनु हो। जति कष्ट, जस्तो भाव श्री रामजी श्री लक्ष्मणजीले राख्नुभयो नि, त्यसभन्दा दुई पाइला अगाडि सरेर झन कठोर व्रत धारण गर्नुभएको हो भरतजीले। त्यसैले त भरतजीको नाम बडा प्रेमका साथमा, बडा श्रद्धाका साथमा उनको नाम लिइन्छ। तब त भरतजीको नाम, उनको कीर्ति चारैतिर फैलिएको छ, सबले यस गाथा गाउँछन्। त यहाँ त वशिष्ठ मुनिले भनिदिनु भयो, जो तिमी तन मन वचनले जे कर्म गर्छौ त्यही धर्मको सार भइजानेछ। अब वशिष्ठ मुनिले यो भन्नु भनेको साधारण कुरा त होइन। धर्मको सार यही हो जो तिमी गर्छौ, यानि कि तिम्रा एक एक व्यवहार, एक एक कदम के हुनेछन्? सब धर्म मानिनेछ। त तिमी त्यो गर्न स्वतन्त्र छौ। आयसु होइता रह सपेम, बोले मुनितन पुलकी सपेम। समुझब कहब करब तुम जो ये, धर्म सारो जग होई सोई। सुनि सिख पाई आशीष बढी, गणक बोले दिनु साधे। सिंहासन प्रभु पादुका बैठा रे निरुपाधि। अब ध्यानपूर्वक श्री भरतजीको जो जो व्यवहार रह्यो त्यसलाई आफूलाई त्यसै स्थानमा सम्झेर हजुरहरूले कल्पना गर्नुहोस्, तब यसको भाव आउन जान्छ। धर्मको सार तिम्रो एक एक कदम हो भनिदिनु भएको छ वशिष्ठजीले। वशिष्ठजी स्वयं पनि धर्मकै निर्देशन गर्नेवाला हुन्, धर्मको ज्ञानलाई दिनेवाला हुन्। गुरु वशिष्ठजीको एक एक शब्द नै स्वयंमा धर्म हो, एक एक बोली धर्मको निर्देशन हो। सारा संसारले विश्वामित्रजीलाई ब्रह्मर्षि भनेर भन्यो, हेर्नुहोस्, तर विश्वामित्रजीले स्वीकार गर्नु भएन। अझ म भएन, अझ म अपूर्ण छु। अरे अब त भइ त हाल्यो, राजर्षिबाट ब्रह्मर्षि बनिसक्नुभयो। कसले भन्नु बाँकी छ र? सबले भनिदिनु भयो। विश्वामित्रजी भन्छन् होइन, जबसम्म वशिष्ठ मुनिले भन्नुहुन्न तिमी ब्रह्मर्षि भयौ तबसम्म म आफूलाई ब्रह्मर्षि मान्दिन। अब धेरै समयपछि जब दुवैजनाको भेट हुन्छ त अनि भेट हुने बित्तिकै वशिष्ठ ऋषिले सिधा हे ब्रह्मर्षि तपाईँको स्वागत छ भनेर भन्नुभयो। त्यस दिनदेखि ब्रह्मर्षि प्रमाणित हुनुभयो। त बोलीको कति ठुलो महत्त्व हुन्छ, यसलाई बुझ्नु पर्दछ। महत्ता अर्काले बनाइदिने होइन, महत्ता आफैमा स्वयं प्रकट हुन्छ। यस्तो महत्त्व आफैले राख्न सक्नुपर्छ। हामी स्वाध्याय गर्छौँ, दुई दुई दर्जन हामी यहाँ मानिस हुन्छौँ। जीवनमा केही बन्नु छ, केही कुनै ज्ञान गुणलाई धारण गर्नु छ भनेपछि कुनै न कुनै कुराको नियम धारण गर्नुपर्ने हुन्छ। नियमी बन्नुपर्छ, व्रती बन्नुपर्छ। नियम व्रत कुनै रूपमा धारण गर्नुहोस्। हामी आफ्ना गोत्रका अनुसार जो गोत्रमा छौँ, हामी यो गोत्रका ऋषिले के भन्नुभएको छ त्यसको कुरा मानौँ, नभए हामी यो ऋषिको कुरा हामीले अनुसरण गर्छौँ है, अब उहाँले जे भन्नुभयो त्यही मान्नु, यो हो नियम। यस्तै जीवनमा स्वाध्यायमा सबै कुराको नियम लिनुहोस्। नियम कस्तो लिनु पर्दछ भने कुनै कुरालाई तत्कालका लागि वा पुरै समयका लागि वा तत्क्षणका लागि केही निश्चित समयका लागि छोडिदिनुपर्छ। के छोडिदिनुपर्छ? जो आफूलाई सबभन्दा प्यारो छ त्यो छोडिदिनु। हजुरका मनमा जुन कुरालाई लिएर चिन्ता, सोच, विचार आइरहेको हुन्छ त्यो कुरालाई छोडिदिनु। अनि आएर त्यो त्यस किसिमको त्याग भयो भने मजाले स्वाध्याय हुन्छ, चिन्तन हुन्छ। यसको ज्ञानलाई अलिकति भित्रसम्म हामी लिन सक्छौँ। अलि गम्भीर हामी भयौँ। हजुरहरू सबै गम्भीर हुनुहुन्छ। मेरो भन्नु खोजेको यहाँका लागि होइन, तर समसामयिक रूपमा यो कुरा मैले गरेँ। त यहाँनिर भरतजीले त कठोर व्रत धारण गर्नुभयो, गुरु वशिष्ठबाट पनि शिक्षा प्राप्त गर्नुभयो, सुनि सिख शिक्षा प्राप्त गर्नुभयो। कसबाट? गुरु वशिष्ठबाट। पाई आशीष, आशीर्वाद पनि प्राप्त गर्नुभयो। अब गुरुको आशीर्वाद पाइसकेपछि बाँकी के चाहियो? बढी गणक बोली। अब बढीलाई आशिष बढीमा पनि लिन सक्नुहुन्छ, बढी गणकमा पनि लिन सक्नुहुन्छ। धेरै आशीर्वाद प्राप्त गर्नुभयो। अनि बढी गणक बोली दिनु साधी। गणक भन्छ गणना गर्नेवाला। अब पहिले हामीले सुनेका थियौँ गणक भन्नेवाला त वाणिज्य ब्याङ्कमा हुन्थ्यो, पैसा गन्नेवाला गणक भन्थे। तर गणक शब्द वास्तवमा पैसा गन्नेवालाका लागि भए पनि ज्योतिषीका लागि गणक भनिएको हो। त बढी गणक बोली ठुल्ठुला ज्योतिषीहरूलाई बोलाउनु भयो। राम्रो दिन को छ, कुन दिन राम्रो होला, दिनु सोधी, साधी लेखेको छ। साधी पनि ठिक छ अनि सोधी पनि ठिक छ है, दुवै शब्द पनि ठिकै छन्, साधी भए पनि ठिकै छ। अब साधी त्यो दिनलाई शुद्ध गर्नुभयो। साधीको अर्थ भयो सिद्ध गर्नु, दिन शुद्ध गर्नुभयो। दिन शुद्धिको अर्थ के भयो? कुनै किसिमको अपवित्र दोष आदि केही पनि नरहोस्, अनि त्यसैलाई भनिन्छ शुभ मुहूर्त। मुहूर्त त मुहूर्तै हो, तर शुभ मुहूर्त भन्ने। सबै दिन देखिसकेपछि के गर्नुभयो? राम्रो दिन निकाल्नुभयो। त्यो राम्रो दिनमा सबैलाई बोलाएर सिंहासन प्रभु पादुका बैठारे, भगवान श्री रामका चरणका पादुकाहरूलाई जो वनबाट लिएर आउनु भएको थियो ती दुवै पादुकालाई सिंहासनमा शुभ दिनमा पूजा गरेर राखिदिनु भयो। निरुपाधि निर्विघ्नतापूर्वक सिंहासनमा प्रभुपादका भगवान श्री रामका पादुका चरण पादुकालाई बैठारे बसालिदिनु भयो, विराजित गराइदिनु भयो। सुनि सिख पाई आशीष बढी गणक बोले दिनु साधी, सिंहासन प्रभु पादुका बैठारे निरुपाधि, राम मातो गुर पद सिरुनाई, प्रभु पद पीठ रजाय सुपाई, नन्दी गाँव करे परन कुटीरा, किन निवासु धर्म धुरधीरा। राम मातु पद सिरुनाई, रामजी की माता अर्थात कौशल्या जी का पद चरण कमलमा शिरोनाई आफ्नो शिर न्युराएर यानि कि प्रणाम गरेर, त्यस्तै गुरुजीका चरण कमलमा शिर न्युराएर राम मातु गुरु पद शिरोनाई प्रभु पदपीठ रजायसु पाई। प्रभु पदपीठ, अब प्रभुको पदको जो पीठ यानि कि जो चरण पादुका त्यहाँ राखेका छन् सिंहासनमा, कसैले पनि केही काम गर्नु पर्यो भने त सिंहासनको आज्ञा लिनु पर्यो कि परेन? त्यस बेला जो त्यसमा बसेको हुन्छ त्यही राजा। अहिले सिंहासनमा को विराजमान हुनुहुन्छ? श्री रामजीका चरण पादुका, त उहाँसँग पनि अनुमति लिनु पर्यो।
रजाय सुपाई जानुभयो। सिंहासनमा रहेका चरण पादुकासँग पनि आज्ञा लिनुभयो। त्यहाँबाट नगरभन्दा अलिकति टाढा एउटा वन नजिकैको गाउँमा बस्नुभयो। त्यो गाउँको नाम नन्दीग्राम भनेर भनिन्छ। त्यो नन्दीग्राममा बस्नुभयो। करी परन कुटीरा, सबै वैभव त्याग गरिदिनु भयो, कुनै आभूषण लगाउनु भएन। अनि आफूले पनि जसरी वनमा श्री रामजीले पर्णकुटी बनाउनु भएको थियो, पत्ताहरू यो स्याउला आदि सब राखेर पत्तै पत्ताले जङ्गलबाट ल्याएको घाँसले त्यसले छाएर त्यो एउटा कुटीमा आफू बस्नुभयो। त्यो पर्ण कुटी, पर्ण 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 माने पत्ता, पातै पातले छाएको। यस्ता के निवास, आफ्नो निवास गर्ने स्थान त्यसै पर्णकुटीलाई कहाँ थियो? नन्दीग्राममा, त्यहाँ बनाउनु भयो। कस्ता भरतजी? धर्म धुर धीरा, धर्मको धुरीलाई धैर्यतापूर्वक धारण गर्नेवाला यस्ता भरतजी महाराज त्यसै नन्दीग्रामको पर्णकुटीमा निवास गर्न लागे। राम मातु गुर पद सिरुनाए, प्रभु पद पीठ रजाय सुपाई। नन्दी गाँव करी परन कुटीरा, किन निवासु धर्म धुर धीरा। जटा जुट शिर मुनि पटधारी, मही खनी कुश साथरी सवारे। आसन बसन बासन व्रत नेम, करत कठिन ऋषि धर्म सप्रेम। व्रत माने नियम। अब आजदेखि त्यही गर्नुहोस् हजुर। घरमा व्रत राख्छु भनेर कसैले भनेको छ भने सोध्नुहोस्, यो व्रतमा के नियम धारण गर्नु भएको छ, तब न व्रत भयो। व्रत माने नियम, नियम त धारण गर्नु पर्यो। अब हाम्रो यहाँको एक नियम हुन्छ, दिनमा चाहिँ खाना नखाने, बस एक टाइम खाने, साँझ खाने, अनि दिनमा खाना नखाने त अरू कुरा खाने। त यो एक नियम के व्रत भनेपछि हामीले पनि के नियम लियौँ त? के नियम लिएको छ? एक खाना खान छोड्नु बाहेक हामीले के लिएका छौँ त? हामीहरूको यहाँ मलाई लाग्छ है, मलाई लाग्छ हामीहरूको घर घरानामा, मेरै घरमा पनि अनेक व्रत छ, तर मलाई लाग्छ कि 99% वालाको कुनै नियम छैन, कुनै थाहा छैन के को इष्ट हो, के को पूजन हो, कुन मन्त्र हो, के मैले जप गर्नुपर्ने हो, के मैले नियम लिनुपर्ने हो। बस लहलैमा व्रत लिने हो त लिने हो, बात खतम। तब यहाँ के भयो? केही न केही व्रत लिनुपर्छ। अब कस्तो कस्तो गर्नुभयो हेर्नुहोस्। जटा जुट शिर, शिर कस्तो? त्यही जस्तो श्रीरामजीले गर्नुभएको थियो। शिरमा बडको दुध मगाएर त्यो आफ्ना रौँलाई के गरिदियो? जेल्टाइदियो। सब बडको दुध लगाउँछ अनि यो सबै जेडिए अनि यो जटा बन्छ। जो देख्नुहुन्छ नि, जो धेरै सन्यासीहरूका, अझ सन्यासीमा पनि यस्तो आयो अहिले भारततिर हरिद्वारमा यहाँ हर्की पौडी त यो अधिकतम सन्यासी भनेका छन्। माइने रामके नाममा they they बाबा भनेपछि मजाले दिने, घर घर आउने, उहाँ मन्दिर बन रहा ये हो रहा, त्यसमा त ज्यादा सक्कली भन्दा नक्कली जोगी ज्यादा छ। त यो एउटा रहेछ अभियान, सावधान हुनु होला। यो जुट बनाउने केले? बडको दुधले। जटा जुट शिर मुनि पटधारी, आफूलाई कस्तो वस्त्र धारण गर्नुभयो? मुनि वस्त्र धारण गर्नुभयो, जस्तो रामजीले गर्नुभयो।
यो सबै कबसम्मका लागि 14 वर्ष मैले यो नियम लिन्छु। अब हेर्नुहोस् कति अप्ठ्यारो गर्नु भएको छ। मही खनी, मही खनी, त्यो पर्णकुटीका भित्र पनि भुइँ खनेर कुश साथरी सवारी, त्यो खाल्डा जस्तो बनाए, त्यो खाल्डोमा कुश आदि त्यो पात पत्तलहरू त्यसलाई राख्नुभयो, त्यो बिछाएर त्यसैमा बस्ने। यो भन्नाले बुझ्नुभयो होइन, जहाँ पर्णकुटी बनेको छ पृथ्वीको लेभल भन्दा पनि भित्र जमिन मुनि गएर अब त्यो भित्रै खनेको छ भनेपछि कमसेकम जति त्यसको व्यक्तिको उचाइ छ त्यति बराबर त कमसेकम भित्र जान्छ, करिब करिब 5-6 फुट त रह्यो होला। अब त्यस बेलाका भरतजी ज्यादा हाइटवाला रह्यो होला नि त, अझ ज्यादा गहिरो बनायो होला। असन बसन बासन व्रतनेमा, असन भोजनका मामला, भोजन के हो, ऋषिहरू आफै चुलो चौका बनाएर पकाएर खाँदैन, अरूले खान्छन् होला, ब्रह्मचारीहरूले खान्छन् होला। त ऋषि तपस्वीहरूले ती असन माने अन्न पकाएर खाँदैन। अब पछि त खाए पनि भण्डारा लगाए, लङ्गर लगाए। बसन वस्त्र पनि कस्ता वस्त्र हैन, कसाय वस्त्र, गेरुवा वस्त्र। बासन पात्र पनि अर्काको पात्रमा नलिने, आफ्नै शुद्ध पात्रमा भोजन गर्ने या प्रसाद लिने जे पनि। व्रत, यस्तै व्रत धारण गर्नुभयो, त्यो व्रतलाई नियम मानेर त्यसैलाई निरन्तर पालन गर्नुभयो। करत कठिन ऋषि धर्म सप्रेम, करत कठिन, यस प्रकारले कठिन ऋषि धर्मलाई अनि कसरी रामजीले यसरी गर्नुभयो त्यसैले म पनि गर्दैछु होइन, आफ्ना प्रेमका साथमा सप्रेम यस्तो व्रत गर्नुभयो। जटाजुट शिर मुनि पटधारी, मही खनि कुश साथरी सवारी। असन बसन बासन व्रत नेम, करत कठन ऋषि धर्म सप्रेम। भूषण बसन भोग सुख भूरी, मन तन बचन तजे तिन तोरे। अवधराज सुरा राजु सिहाई, दशरथ धनु सुनि धन दुल जाई। त हेर्नुस्, यो दुईटा तरिकाहरू छन्। कहीँनिर के गर्छन् भनेपछि कुनै ठाउँमा गएपछि कुनै भाकल राख्छन्। भाकल गर्ने बेलामा के गर्छन् भनेपछि ल प्रभु म यस्तो भएमा फेरि हजुर कहाँ दोबारा आउँछु भनेर घाँसलाई गाँठो पारिदिन्छन्, कहीँ धाकोलाई गाँठो बाँधिदिन्छन्। त्यो के भयो? भाकल गर्नेवाला भयो। भाकल नगर्न सक्नु पनि हुन्छ, जरुरी छैन, तर त्यो गर्यो भने यो गाँठो पारेर आउने, अनि दोबारा गएपछि फेरि त्यो एउटा गाँठो फुकाएर आउने। अब पहिले के हुन्थ्यो भनेपछि यो घाँसको गाँठो बाँधिदिने, अनि पछि तोडिदिएपछि यो व्रत मेरो कट्टी भयो भन्ने चाहिँ गरिन्थ्यो। एक प्रक्रिया त्यसो। दोस्रो प्रक्रिया कस्तो, जसरी उहाँले बताउनु भयो, घाँसलाई अब दशमी भन्छ है, दशमी की रस्म भन्छन्, त्यो घरमा आउने बेलामा त्यो घाँसलाई तोड्ने, फालिदिने। अब यो जो सम्बन्ध छ यो हाम्रो टुट्यो, त्यो अब त्यो बाहिरै रहोस्, अब त्यसको कहीँ बाँकी रहेको प्रेत आत्मा घरमा नआओस् इत्यादि भनेर भन्ने हो। त्यो त भयो त्यस बेलाको रस्म। तर यसको अर्थ के हो भने अब हामीले कुनै कठोर नियम लिँदैछौँ भने आजदेखि म एक हप्तासम्म या नवरात्रिभर मैले यो भोजन गर्दिनँ भनेर यो घाँसलाई समात्ने, तोड्ने, फालिदिने। जसरी हातमा जल्लिएर सङ्कल्प गरिन्छ त्यस्तै सङ्कल्प घाँस तोडेर फाल्नुलाई पनि मानिन्छ। भूषण बसन, भूषण आभूषण, बसन वस्त्र, भोग अनेक प्रकारका भोग ऐश्वर्यहरू, सुख भूरी। अब राजाहरूका यहाँ त अनेक प्रकारका भोग भए, सुख भए, व्यवस्था भयो नि त। यो सबै व्यवस्थामा म लाग्ने छैन, यी सबैको उपभोग मैले गर्ने छैन। मन तन वचन, तन मन वचनले तजे, भरतजीले त्यसको त्याग गरिदिनु भयो। सङ्कल्प कसरी गर्नुभयो? तिन तुरी, तृणलाई घाँसलाई भाँचेर फालिदिनु भयो। म यो गर्दिनँ है, यो सुख ऐश्वर्यको भोग भोग्दिनँ है, मैले यसरी पकाएर अन्न खाँदिनँ है, इत्यादि। कुरा बुझियो होइन? अघिदेखिको भूमिका स्पष्ट भयो होला। अवधराज, कस्ताको राजपाट, कस्ताको भोग ऐश्वर्य भरतजीले छोड्नु भयो। हेर्नुहोस् त, अवधराज, अवध यस्तो राज्य हो जहाँको राज्य यदि पाइयो भने इन्द्रले स्वर्गको राज्य पनि त्याग गरेर त्यहाँ आउन तयार। बरु स्वर्गको राज छोडिदिनुहोस्, अयोध्याको राज्य दिनुहोस्। सुर राजु सिहाई, यानि कि देवताहरू पनि यस्तो अयोध्याको राज्यदेखि सिहाई ईर्ष्या गर्छन्, लोभिन्छन्, हामीले पाएको भए हुन्थ्यो। त्यस्तालाई भरतजीले त्याग गरिदियो। दशरथ धनु, कति ऐश्वर्य थियो अवधमा, ऐश्वर्यका बारे त कुरै नगरौँ। सुनि, यो सुनेर धनदु, को हो धन दिनेवाला? कुबेर धनी जो हो, धनको स्वामी कुबेर लजाई, त्यहाँको धन ऐश्वर्यलाई सुनेर नै, देखेर होइन, सुनेर नै यति छ। अरे ऊ त नवनिधिवाला हो कुबेर त, हजुरले बुझ्नुहुन्छ नि, नवनिधिके दाता भनेर त्यो हनुमानजीलाई भनेको भए पनि, सीताजी सब यी भए पनि, कुबेर त नवनिधिको स्वामी हो। 9 अलग अलग प्रकारका कोषहरू, सम्पत्ति कुबेरका यहाँ रहेका छन्। नवनिधिको मालिक हो कुबेर। त यस्ताले पनि अयोध्याको राजा दशरथको ऐश्वर्य सम्पत्तिलाई सुनेपछि लाज मान्नेवाला कस्तो सुख ऐश्वर्य वैभव अयोध्याको रह्यो होला। त्यस्तो ऐश्वर्य वैभवलाई भरतजीले पाएकोमा त्याग गरिदिनु भयो। भूषण बसन भोग सुख भूरी, मन तन वचन तजे तिन तुरी। अवधराज सुर राजु सिहाई, दशरथ धनु सुनि धन दुल जाय। यहाँसम्म पनि सुनिन्छ, खेतमा जौको खेती हुन्थ्यो, जौका दाना बटुलेर ल्याउने, किसानले आफ्नो फसल घरमा लगिसकेपछि जौका दाना बटुलेर ल्याउने, अनि जौका दाना त्यो गाईलाई खुवाउने, अनि गाईको पेटबाट गोबरका साथमा जो जौका दाना बाहिर निस्के त्यसलाई मात्रै भक्षण गर्ने, त्यसको मात्रै ग्रहण गर्ने, यस्तो पनि नियम लिएको थियो भन्ने अन्य अन्यत्र कुनै ठाउँमा यस्तो पनि सुनिन्छ। कति कठोर व्रत होला, यसका बारेमा आफै विचार गर्नुहोस्। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन सबैमा यहाँ प्रणाम। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद र शुभ भाव व्यक्त गर्दछु। हजुरहरूको आजको दिन शुभ रहोस्। प्रणाम। ओम।